नमस्ते तथा स्वागत अभिवादन प्रिय श्रोतामा, यो प्रस्तुता कृष्ण अर्यालको। प्रसिद्ध साहित्यकारहरूद्वारा लिखित कथा, नाटक या उपन्यासलाई बुट्टा भरेर गीतिरसमा ढाली प्रस्तुत गरिने यस कार्यक्रम कथाभित्रका गीतहरूमा आज अर्को एउटा विश्व प्रसिद्ध कथा लिएर हामी उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा प्रस्तुत गरिने कथा छ रोमन साहित्यकार प्याट्रोनियस आर्बिटरद्वारा लिखित the widow of Ephesus. यस कथाले नारी स्वभावलाई प्रस्ट्याउन खोजेको देखिन्छ। एउटी सच्चा पतिव्रता नारी पनि जब कठिनाईको घडी आउँछ, कसरी सारा घर परिवार छोराछोरी छोडेर पराईसँग नयाँ मित्रताको हात बढाउँछिन् भन्ने तर्कमा आधारित यस कथा the widow of एफिससको सुरुवात अत्यन्तै लोभलाग्दो चरणबाट भएको छ। The Widow of Ephesus by Petronius Arbiter. कुनै बेला एफिसस सहरमा एउटा साह्रै मिलेको जोडी थियो, जुन जोडीलाई हेर्न मात्र पनि छिमेकी सहरहरूबाट धेरै मानिसहरू आउने गर्दथे र मन मनै अहो कस्तो मिलेको जोडी हगि भन्दै त्यहाँबाट फर्कने गर्दथे। भने एफिसस सहरमा त उनीहरू सबैसँग अत्यन्तै नजिकबाट परिचित थिए। त्यो जोडी विवाह बन्धनमा गाँसिएको वर्षौं बितिसक्दा पनि उनीहरू दुई बीचमा कहिल्यै मनमुटाव, कल झगडा या असमझदारिताको प्रसङ्ग पनि आएन। त्यो अत्यन्तै मिलेको जोडी थियो। बिहान सँगै उठ्नु, घर धन्दा सक्नु, दिनभर खेतबारीमा व्यस्त रहनु, साँझ पख शीतल छहारीमा बसेर छोराछोरीको भविष्य अनि आफू दुईको दिनचर्याको कुरा गर्नु त उनीहरूको निश्चित तालिकाबद्ध काम जस्तै नै देखिन्थ्यो। दिनभरको कामको बोझलाई बिर्सेर साँझ पख बगैँचामा घुम्ने क्रममा उनीहरू भन्थे, त्यो घर, त्यो परिवार, त्यो खुसी, अझ सबभन्दा ठूलो त त्यो दिल या मन जुन मायाको वासस्थान हो, त्यो उनीहरूसँग थियो र उनीहरू सधैँ सधैँ खुसी थिए, आनन्दित थिए। दैवले पनि सबैलाई सधैँ एकनासे हाँसो खुसी मात्र कहाँ दिन्छ र? दिनहरूमा परिवर्तन आयो। त्यो जोडीको घरको रूपरेखा फेरियो, रङ माकियो, बलेसीमा छ्याप्पै झार उम्रियो अनि परिवारलाई शोकको बादलले ढाक्यो। एक दिन त्यस परिवारमा कहिल्यै नसोचेको घटना घट्यो। समवेदनाको घडी आयो। त्यसैले होला पहिले पहिले मिलेको राम्रो जोडी हेर्न जाउँ भन्दै हाँस्दै आउने छिमेकीहरू त्यस दिन गहभरि आँसु र हातमा श्रद्धाका दुई फूल लिएर आए। टाउको झुकाए त्यसै लास वरिपरि उभिरहेका ती मानिसहरू पहिलेका दिनमा जस्तै हेर त कस्तो राम्रो अनि मिलेको जोडी हगि भन्दै र एक आपसमा काने खुसी गर्दै हाँसेनन्, बरु सट्टामा त्यस लासमाथि फूल वर्षाउँदै दैवसँग उसको आत्माको शान्तिका लागि प्रार्थना गरे। लामो कात्रो ओढाएर बाहिर आँगनमा निकालिएको त्यो लास देख्दा दह्रो मुटु भन्नेहरू त उभाना नयनमा श्रद्धाञ्जली समर्पण गर्न सक्दैनथे भने त्यति बेला ती पतिभक्त नारीको हालत कस्तो भयो होला, जब उनले आफ्नो श्रीमानको अचानक मृत्यु भएको दुःखद खबर सुनिन्। उनी सोही स्थानमा लामो समयसम्म बेहोस बनिन्। त्यसपछि रुने, कराउने, दैवलाई सराप्ने उनको नियति बनेर रह्यो। शब्दमा कैद गर्न नसकिने गरी अत्यन्तै भाव विह्वल बन्दै ती विधवा घरि आकाशतर्फ फर्केर दुई हातले दैवलाई धिक्कार्दै त घरि चुरा फुट्ने गरी त्यसै लासमाथि हात र टाउको बजार्दै रुन थालिन्। त्यति मात्र होइन, भित्ताका चारै कुनातर्फ झुन्डाइएका उसका हँसिला तस्बिरहरू, पूजा कोठामा राखिएका भगवानका मूर्तिहरू सबै सबै उठाउँदै बाहिर लासै छेउ ल्याएर फोरेको र च्यातेको देख्दा लाग्थ्यो उनी पूर्णतया बौलाइसकेकी थिइन्। सोही मरिसकेको श्रीमानको लासमाथि लडीबुडी खेल्दै छाती पिटेर विलाप गरिरहेकी ती विधवालाई बल्ल तल्ल त्यहाँबाट छुट्याएर नातेदारहरूले दाह संस्कारका लागि लगे।
तैपनि उनी चुप लागेर बस्न सकिनन्। धेरै मानिसहरूले उनलाई सम्झाउने हजारौं प्रयास गरे, तर केही लागेन। ती विधवा लासको पछि पछि मलामीको लामो लस्करसँगै रुँदै र कराउँदै चिहानसम्मै पुगिन्। उनीहरूको धर्म र संस्कार अनुसार त्यो लासलाई चिहानको एक कोठाभित्र लगियो र त्यहीँ पुरियो। त्यति बेला पनि ती शोकाकुल विधवा त्यही लास पुरेको स्थानमा बिछट्टै पाराले 10 नङ्ग्राले कोट्याउँदै मेरो प्राण, मेरो प्राण भन्दै चिच्याइरहेकी देखिन्थिन्। श्रीमान मरे पनि चिहानमा गाडिसकेको छ, तैपनि त्यसरी पागलसरी विलाप गरेको देखेर सबैजसो मलामीहरूले उनलाई मानिसको चोला र यसको जन्म मृत्युको बारेमा सम्झाउने लाख कोसिस गरे। तर जति नै नीतिशास्त्र र धर्मशास्त्रका बारेमा बुझाए पनि ती पतिव्रत नारी आफ्नो प्यारो श्रीमानको लास गाडिएको स्थानबाट एक कदम पनि पर गइनन्। बरु झन चर्को र तीखो स्वरमा रुने कराउने गर्न थालिन्। त्यति मात्र होइन, सबैले सुन्ने गरी आफ्नो प्राण रहेसम्म आफू सोही श्रीमानको आत्माका लागि चिच्याउने अठोट सुनाइन् उनले। त्यसरी संसारमै पहिलो पटक यस्तो स्थिति आएको देख्दा सबै मानिसहरू अस्पष्ट देखिए। सबैले आफू आफूमा असफल आँखा जुदाए अनि एकपछि अर्को र अर्को गर्दै चिहानबाट बाहिरिए। चिहानबाट बाहिर पुगे पनि ती नातेदारहरू त्यो चिहानमा उनलाई एक्लै छोड्नु परेकोमा दुखी देखिन्थे। अझ उनी पनि सोही लासमाथि पो मर्ने हुन् कि भनेर चिन्तित थिए नातेदारहरू। भने उता ती विधवा घरि सोही स्थानमा टाउको ठोक्दै त घरि छाती पिट्दै भाव विह्वल बनेर रुँदै बसिरहिन्। नयाँ शब्दमा सान्त्वना दिने उद्देश्यले आउने नातेदारहरू पनि श्रीमानको आत्माको रक्षक बनेर त्यहीँ बस्ने ती विधवाको अठोट सुनेर फर्कनु पर्दथ्यो। त्यसरी चिहानमा भोक भोकै लडीबुडी खेल्दै रोइरहेकी विधवालाई देख्दा सबै मानिसहरू उनी मर्छिन् भन्ने अड्कल काट्नु बाहेक केही नयाँ सोच्न सक्दैनथे। ती शोकाकुल विधवाको छेउमा उभिएर नरुनुहोस् न भन्दै सम्झाउन खोज्ने बुढाबुढी हुन् या नवदम्पति या त युवा युवती नै किन नहुन्। एकपटक आफ्नो जीवनमा पनि त्यसै गरी बिछोडको घडी आउने कल्पनाले झस्कने गर्थे र सायद मन मनै भन्थे होला, मायाले यसै गरी रुवाई रुवाई तडपाउनेछ, त्यसैले कसैले कसैसँग पनि माया र प्रेम गर्नु हुँदैन। यसै गरी बित्यो एक रात अनि एक दिन। उनी यसरी घन्टौँसम्म भोक भोकै रोइरहेको देखेर उनका आमा बुबा, परिवार र नातेदारहरूले पनि धेरै सम्झाए, तर उनी पटक्कै मानिनन्। जति नै सम्झाउँदा पनि ती शोकाकुल पतिव्रत विधवाले त्यो लास पुरेको कोठा छोड्न मानिनन्। उनलाई सम्झाउन आफ्नै परिवार, छिमेकीहरू र समाज मात्र होइन, त्यस सहरका पदाधिकारीहरू पनि आए, तर कसैको कुनै किसिमको तर्क र विचारले उनलाई राहत र सहानुभूति दिन सक्दैनथ्यो। यसै गरी दिनरात गर्दा गर्दै उनले मुखमा एक थोपा पानी पनि नराखिकन 5 दिन र 5 रात बित्यो, तैपनि उनको हालत त्यस्तै थियो। सोही लास गाडेको कोठामा हे मेरो प्राण, मलाई एक्लै छोडेर तपाईँ जान पाउनुहुन्न भन्दै रुने उनको प्रकृति अलिक मधुरो त थियो, तर पुरै बन्द भइसकेको भने थिएन। मान्छेहरू आउँथे, त्यसै गरी उनलाई सम्झाउने असफल प्रयास गर्दथे, तर उस्तै हुन्थ्यो। उनी चर्को स्वरमा रोइदिन्थिन्, उनीहरू गहभरि आँसु लिएर फर्कन्थे। त्यसै गरी आफ्नो पतिको लास गाडेको सोही कोठामा दिनहुँ रुँदै बसिरहेकी मालिकनीलाई सान्त्वना दिन खोज्दै उनकी नोकर्नीले धिप धिप गर्दै बलिरहेको दियोलाई फेरि राम्रोसँग बालिन् र खाना खान आग्रह गरिन्। तर ती विधवा सहमत हुन त परै जाओस्, केही बेर पनि उनको कुरा सुन्दैनथिन्। उनको यस्तो चाला देखेर सारा लोक छक्क परेर पति पत्नी बीचको सच्चा प्रेम भन्दै खासखुस गर्दथे।
त्यति नै बेला त्यस राज्यको सरकारले देशमा चोरको संख्या अत्याधिक बढेकोले त्यहाँका पुराना धेरै खाटी चोरहरूलाई फाँसी दिने आदेश दियो। त्यसरी राज्य सरकारले मार्न भनी आदेश दिएको चोरहरूलाई फाँसी दिने स्थान पनि सोही शोकाकुल विधवा रहेको चिहान नजिकै थियो। एकातिर आफ्नो श्रीमानको लास पुरेको स्थानमा नै छाती पिट्दै रोइरहेकी महिला थिइन् भने नजिकै चोरहरूका झुन्डाइएका लासहरू थिए। स्थिति अत्यन्तै डरलाग्दो थियो भने अर्कोतर्फ चोरहरूका लास उनीहरूकै नातेदारहरूले आफ्नो संस्कार अनुसार पूर्ण भनी त्यहाँबाट लैजान्छन् कि भन्ने डरले राज्य सरकारले त्यहाँ केही सिपाहीहरूको व्यवस्था गरेको थियो। समय मध्यरातको थियो। एउटा सिपाहीले आफ्नो ड्युटी गरिरहेको बेलामा अचानक आफूभन्दा केही पर धिप धिप बत्ती बलेको देख्यो। चिहानमा त्यसरी अचानक बत्ती बलेको देखेर सिपाहीले भूतको अड्कल काट्यो। उसलाई डर लाग्यो। अझ त्यसमा पनि केही चिच्याई चिच्याई रोइरहे जस्तो सुन्दा उसमा त्रासको कुनै सीमा रहेन। तैपनि ड्युटीमा रहेको हुँदा त्यो सिपाही बन्दुक तेर्स्याउँदै त्यही बत्ती बलेको र आवाज आइरहेको स्थानतर्फ लाग्यो। बिस्तारै बिस्तारै बन्दुक ताक्दै त्यतै लाग्दै गर्दा सिपाहीले त्यो सबै भूतको कमाल सम्झेको थियो। तर त्यसो नभइकन जब उसले एउटी सुन्दर महिला रोइरहेको देख्यो, ऊ स्तब्ध भयो। केही बेर त उसले उनी कुनै अकालमा मरेकी केटीको आत्मा हुनुपर्छ भन्ने अड्कलमा बितायो। तर जब उसले उनका वेदनात्मक भाव सुन्यो, उनी श्रीमानको वियोगमा बिछट्टै बनेर रोइरहेकी बुझ्यो। उसले देख्दा उनले एक्लै एक्लै आफैसँग धेरै भाव विह्वल बन्दै प्रश्नहरू गर्दै थिइन्, गथाशोक गर्दै थिइन्, भन्दै थिइन्, ऊ बिना उनी अब पानी बिनाको माछा जस्तै बनेकी छन्, श्वास थुनिएको छ अनि उनको मन स्तब्ध भएको छ। जब त्यो सिपाहीले त्यसरी भाव विह्वल बनेर हातका दसैँ नङ्ग्रा लगाएर आफ्नो श्रीमानको लास पुरेको स्थानको माटो खोर्सिरहेकी ती विधवालाई देख्यो, उसले सान्त्वना दिँदै खाना खान आग्रह गर्यो। साथै व्यर्थमा मरिसकेको आत्माको लागि शोक गरेर आफूलाई पनि जिउँदो लास नबनाउन सल्लाह दियो। उसले भन्यो, सबै मान्छेको चोला यस्तै हो, तपाईँ बुझ्ने कोसिस गर्नुहोस्। सबैको यस्तै अन्त्य हुन्छ, सबैको यस्तै सदाको लागि अस्ताउने पल आउनेछ। त्यसैले तपाईँ यसलाई स्वीकार्नुहोस्, यसमा तपाईँको हित होला। छोटो मिठो भाषामा त्यो सिपाहीले ती विधवालाई जीवनको यथार्थता झल्काउँदै सान्त्वना दिँदा लाग्थ्यो उनको वेदनामा थोरै राहत मिल्यो। तर त्यसो भएन, बरु उल्टै उनी त उसको भावलाई नबुझिकनै चर्को चर्को स्वरमा डाँको छोडेर दैवलाई आफ्नो सुहाग खोसेकोमा सराप्न थालिन्। फेरि छाती पिट्दै भनिन्, हे मेरो प्यार, मेरो जीवन, तिमी मलाई छोडेर किन एक्लै गयौ? म तिमी बिना बाँच्न चाहन्न। उनको जिङरिङ्ग परेको कपाल, रिगाल सिँगान भएको मुहार र बौलाहापन देख्दा लाग्दथ्यो उनी पनि त्यसै चिहानमा मर्नेछन्। त्यही डरले होला त्यो सिपाहीले उनलाई त्यहाँ एक्लै छोडेर पर चोरका लास झुन्डाइएको स्थान नेर गएर आफ्नो ड्युटी गर्न सकेन। त्यसैले तिनै विधवा छेउैमा उभिएर उनलाई धेरै नरुन, खाना खान आग्रह गर्यो। त्यसैगरी आफ्नी नोकर्नीले पनि उनलाई खाना खान आग्रह गर्दै मरिसकेको लास फेरि जति विलाप गरे पनि नफर्कने कुरा जनाइन्। ऊ भन्दै जान्थे, यदि तपाईँ भोकले बेहोस हुनुभयो भने फेरि तपाईँ किन आफूलाई जिउँदै मार्न चाहनुहुन्छ? भाग्यले नमार्दै मर्नु लाचारीपन हुनेछ। फेरि तपाईँलाई भर्जिलको भनाइ पनि त थाहा छ। उसले भनेका छन्, मरिसकेको मान्छेको छाया र खरानीलाई यस्ता रोदनपूर्ण विलापले छुने छैनन्। त्यसैले मालिकनी, तपाईँ विलाप गर्न छोडिदिनुहोस् र बाँकी सास रहेसम्म नयाँ जीवन जिउन खोज्नुहोस्। व्यर्थको अतीत बिर्सनुहोस् र भोलि उदाउने सूर्यको प्रकाशसँग चम्किन सिक्नुहोस्।
त्यसरी बारम्बार त्यो सिपाही र नोकर्नीले खाना खान र थप शोक नगर्न आग्रह गरेको सुनेपछि ती विधवामा हल्का परिवर्तन आयो। सोचाइमा नयाँपन देखियो। उनले त्यो लामो दुखान्त घडीलाई तोडेर गहभरि आँसु टिलपल्ला आउँदै भनिन्, म यस्तो अवस्थामा छु, उसलाई सम्झँदा मुटु फुट्ला जस्तो हुन्छ, भक्कानो फुटेर आउँछ, नयन त्यसै त्यसै रसाउँछन् अनि तिमी मुस्कुराउन भन्छौ। म कसरी मुस्कुराउन सक्छु? त्यसपछिका केही पल उनी मौनतामा डुबिन्। यसबाट छुटकारा पाउन साथ उनको व्यवहारमा अचम्मको परिवर्तन आयो। केही बेरमै ती विधवा रुन छोडिन्, चिहानको माटो खोतल्न र खोर्सन छोडिन्, कपाल सम्हालेर चुल्ठो पारिन्। तत्क्षण उनको ओठमा मुस्कानको झलक देखियो। हेराइमा हँसिलोपन भने बोलाइमा पनि सामान्य हावभाव देखिन थाल्यो। कस्तो अचम्म भयो! त्यो सिपाहीको अनुरोधले ती शोकाकुल विधवाको व्यवहारमा ठूलो परिवर्तन ल्यायो। उसले उनलाई बाँच्ने सल्लाह मात्र दिएको थिएन, बाँच्न सहयोग गर्ने बाचा पनि गर्यो। सिपाही उनको सुन्दरतामा मात्र फसेको थिएन कि उनको प्रतिको सच्चा प्रेम देखेर मोहित पनि भएको थियो। त्यस्तै भयो, त्यहाँ ती विधवा र सिपाही दुवै एक आपसमा प्रेम गर्न थाले। ती विधवाले त्यो लासप्रति अब कुनै सन्देह गर्न छोडिन् र उसलाई आफूबाट छिनेर लगेकोमा दैवलाई धिक्कार्न छोडिन्। बिस्तारै बिस्तारै गर्दै उनी सोही सिपाहीप्रति मोहित हुँदै गइन्। मायाले आनन्द हुन्छ भने यसमै आफूलाई आनन्दित गराउँ भन्ने भर्जिलको भनाइलाई उपयुक्त सम्झेर उनले त्यस समयपछि बितिसकेको कुरामा सङ्घर्ष गर्न छोडिदिइन्। त्यसपछि ती विधवाले त्यो सिपाहीको हरेक कुरामा विश्वास गर्न थालिन्। बितेको जीवन जसोतसो बितिसक्यो, बाँकी जीवन जिउने निर्णय भयो। त्यसै गरी जब उनले उसको कुरामा भर गर्न थालिन्, उक्त सिपाहीले पनि उनको सुन्दरताको बयान मनमनै गर्न थाल्यो। उसले उनको सुन्दरताको बयान गरेको सुन्दा लाग्दथ्यो, ठिक त्यसै गरी ती विधवाको श्रीमानले पनि उनलाई साँझ पख बगैँचामा त्यसै गरी यी शब्दहरूमा सम्झाउने गर्दथ्यो। त्यसरी केही बेर अगाडिसम्म हात खुट्टा ठोक्दै रोइरहेकी विधवा नारीले केही बेरको छोटो सोचाइमै सोही रात त्यही सिपाहीसँग विवाह गर्ने निर्णय गरिन् र ऊसँगै दोस्रो र तेस्रो रात पनि बिताइन्। त्यसै गरी बिते 5-6 दिन उनीहरू बाहिरी कसैले पनि नदेखुन् भनेर चिहानको उक्त लास पुर्ने कोठाको ढोका लगाउँदथे भने त्यहाँ ती विधवालाई भेट्न आउने हरेक मानिसहरू उनलाई नदेख्दा मरिसकेको अड्कल काट्दथे। तर स्थिति बेग्लै थियो। जब जब सूर्यास्त हुन्थ्यो, सिपाही आफ्नो ड्युटी छोडेर ती विधवा हुने कोठामा पुग्दथ्यो भने उनी मुस्कुराइदिन्थिन्। त्यसै गरी बितेका थिए केही रातहरू। तर एक रात जब ती फाँसी दिएर मारिएका चोरहरूमध्ये एकको परिवारले त्यहाँ सिपाहीले राम्रोसँग ड्युटी नगरेको थाहा पाए, आफ्नो मान्छेको लास रीतिरिवाज अनुसार दाह संस्कार गर्नका लागि त्यहाँबाट चोरेर लगे। किनभने त्यति बेला पनि त्यो सिपाही उही विधवाका साथ विवाहका प्रसङ्गमा भुलिरहेको थियो। अर्को दिन बिहान मात्र जब उसले एउटा चोरको झुन्डाइएको लास त्यहाँबाट हराएको थाहा पायो, ऊ साह्रै त्रसित भयो। उसलाई थाहा थियो, आफू ड्युटी हुँदा चोरको लास हराउनु भनेको उसको लापरवाही ठहरिन्थ्यो र यसमा उसलाई ठुलो भन्दा ठुलो सजाय हुन सक्थ्यो। सरकारले उसलाई नै झुन्डाएर मार्न पनि सक्दथ्यो। त्यसैले उसले त्यो आश्चर्य लाग्दो घटना तुरुन्तै गएर ती महिलालाई सुनायो। उनले फेरि सिपाहीको मायामा गहभरि आँसु लिएर त्यस बापत उसलाई हुन सक्ने सजाय सोधिन्। उसले मृत्युदण्ड हुन सक्ने बताउँदै बरु त्यो घडी आउनु पूर्व नै आफैले आफ्नो हत्या गर्ने जनाउँदै भन्यो, सुन्दरी, जसरी तिमीले तिम्रो श्रीमानलाई यहाँ पुर्ने खाडल बनायौ, त्यसै गरी अर्को पनि बनाएर तिम्रो यो प्रेमीलाई पनि पुर। त्यो सिपाहीले मधुर स्वरमा विरही पाराले त्यसो भनेको सुन्ने बित्तिकै उनले दुई हात जोडेर आकाशतर्फ फर्कँदै भनिन्, दैव, तैँले त्यसो गर्न सक्ने छैनस्। त्यसो भयो भने मलाई थाहा छ, मैले एकै ठाउँमा एकै पटक अहिलेसम्म मन पराएका दुवै लोग्ने मान्छेहरूको लास हेर्नुपर्नेछ।
त्यसैले त्यसो नगरिदे हे दैव, मेरो लागि, बस मेरो लागि भए पनि। केही बेरमै स्वर फेरेर सिपाहीतर्फ हेर्दै ती विधवा महिलाले भनिन्, म बरु यो मरिसकेको श्रीमानको शरीर त्यो चोरको ठाउँमा लगेर झुन्डाउन सक्छु, तर तिमीलाई मर्न दिन्न। हो, म जिउँदो श्रीमानलाई गुमाउन चाहन्न। केही बेरको मौनतापछि फेरि उसको जीवन रक्षाका लागि ती विधवाले भनिन्, तपाईँ आफू मर्ने कुरा नसोच्नुहोस्, बरु यो खाडलबाट त्यो श्रीमानको लास निकाल्नुहोस् र त्यसलाई त्यो चोरी भएको लासको डोरीमा लगेर झुन्डाइदिनुहोस्। सिपाहीले उनको सल्लाह बमोजिम गर्यो। चोरको लास भएको ठाउँमा त्यही विधवाको श्रीमानको लास लगेर झुन्डाइदियो। भोलिपल्ट त्यो देखेर सारा सहरभरिका मान्छेहरू दङ्ग परे, तर उनीहरूले ती लामो समयसम्म शोकाकुल बनेकी विधवाप्रति शङ्काको दृष्टिले भने हेर्न सकेनन्। तर उनी भने ती मान्छेहरूको सोचाइभन्दा पर पुगिसकेकी थिइन् र हल्का मन लिएर सोही सिपाहीसँग नयाँ जीवनको सुरुवात गर्दै यसरी गुनगुनाउन थालिसकेकी थिइन्।